ला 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 ला। यसको चाहिँ सुप खाइन्छ आज चाहिँ जाडोमा। पानी परिरहेछ। पिस राख्नु ठिकै हुन्छ होला। त्यत्रो राखिदिनु पर्यो। पिरो मजाले पिस निकाल्नु पर्यो। पर्यो।
गरिसक्नु भएछ, अब फिटफाट गर्नु पर्यो।
राम्रो काटेको छु।
राम्रो काट्नु भएछ त, पिस दामी भएछ, दामी काट्नु भएछ।
दामी है भैया साइड हुन्छ।
दामी भयो, भैयाले जस्तै काट्नु भएछ त।
मासुवाला भैयाहरू साइड हुन्छ नि मेरो कटिङ।
पिस दामी निकाल्नु भएछ।
काँडा हुन्छ है, बिस्तारै गर्ने। त्यो रुईमा जस्तो त काँडा हुँदैन कि।
यसमा अलिक कम्ती हुन्छ।
बिबिचमा त ठुलो ठुलो काँडा पो हुन्छ।
कम्ती कम्ती हुन्छ यसमा। यो खानु सजिलो हुन्छ हौ, मलाई यो खान सजिलो लाग्छ।
बिबिचमा त हुन्छ।
काँडा ठुलो ठुलो पक निस्किन्छ के। पर्यो।
आगै बलेन हौ तिम्रो आज।
त्यही त, ओसिएछ त।
आज त पानी पनि दिनभरि पर्यो हौ है बहिनी।
त्यही त, पानी रोकिँदै रोकिँदैन।
सेक लाग्दो भइसक्यो बाहिर। त्यो त पात भयो भने बिग्रिन्छ नि फेरि।
यति उयो गर्नु पऱ्यो, सेलाउनु चाहिँ त्यहीँ राख्छु ल, अहिले बढाउँछु। दुईवटालाई पुग्छ होला हौ है प्याज पनि नि।
हुन्छ।
माछा पल्टाउनु बेला भयो होला हौ।
अब भयो होला।
लु त त्यसो भए भात बसाइदियो है बुढी।
बसाइदिनुहोस् न।
चामल ल्याउ त ल। चामल ल्याऊ, बाल्टी ल्याऊ।
बाल्टी यहाँ छ, पानी यहाँ छ ल दुइटा।
ल त आज भात बसाइदिनु त बुढिया, सघाइदिउ।
लगाइदिनुहोस्, पानी परेको परेकै छ कि लाइटहरू जाने सम्भावना छ। एकजना मिलेर गरौँ न ल।
निकाल्ने बेला भएन माछा?
अलिक भएको छैन, मजाले फ्राई गर्छु।
अचार पनि बनाउँ है पिरो।
के को, लसुनको बनाउनु कि सादा टमाटर र
लसुनकै मसला छ। पानीहरू चाहिँ हेर्दै ल।
हुन्छ, म अन्दाज गरिदिन्छु नि ल।
ला, तेलमा पस्दैन होला।
पस्दैन, बिस्तारै गरेर लगाउनुहोस् आरामले।
माछा पनि निकाल्ने बेला भएछ।
अब निकाल्छु। मसला पिसेँ कि, पिसिसक्यो हो मसला। अब प्याज पिसेर निकाल्छु नि ल।
कसरी पकाउँछ हौ मेरो बुढीले चुलामा बसेर?
बानी भयो नि अब त।
ओ जाँडो ल्याउ त। अर्को, अर्को। हुन्छ होला पानी?
हुन्छ।
ठिकै छ है?
ठिकै छ। टमाटर पनि लगाइदिनुहोस् न अचारको लागि ल।
धोएको छ हौ।
ए, धोएको छु, अघि धोएको।
अचारको लागि टमाटर पस्यो।
भात सँगसँगै पाक्छ नि। अब अलिक
ल, त्यसो भए त्यति भए पनि मद्दत गरिदिनु न। मलाई चाहिँ माछा चाहिँ कुरुम कुरुम हुने खाले मनपर्छ।
यो कुरुम कुरुम भएको छ।
वाह। त्यो चिडिन्छ है आँखातिर।
सिलौ त साह्रो सानो भयो। करी बनाउँछु। करी बनाउनु पर्यो।
माछा चाहिँ झमेला हो है।
हजुर।
खानु चाहिँ मजा आउँछ, तर झमेला।
ठिकै छ, पाकिगयो।
हुन्छ ल।
ठिकै हुन्छ। ठिक्कै लाउनुपर्छ, बेसी लाउनु हुँदैन।
साह्रै मिठो बास्ना आयो अबिगेलको चुलामा।
सुप लगाइदिन्छु। यति ठिकै हुन्छ होइन?
हुन्छ।
अलिकति सुपमा हाल्छु, अन्त सुक्खै खाउँ ल। तपाईँले पनि सुक्खा मन पराउनुहुन्छ, म पनि। ल, यति हिस्सा चाहिँ सुपमा खाउँ ल।
पस्का खाइदियो, मछली भात खाउँ। साह्रो रुन्छ त्यो नानी है।
हजुर।
गरेको।
बिसन्चो छ कि आज र हिजो पुरा रुँदैछ।
साह्रो मिठो बास्ना आएन त हौ सुपको त। ल हौ, पानी आयो त हौ, गतिलो डिस्टर्ब हुने रहेछ है अब पानी आयो।
मजा आउँछ है खाँदाखेरि।
पानी पनि आउँदैछ। वाउ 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 वाउ।
ल।
ल खाउँ। आहा।
खाएँ।
ल खाउँ। 9 पो बज्यो त। अब त माछाले ढिलो भयो नि हौ। लु खाउँ ढिलो। ल है साथीहरू, लिएँ है। एकदमै मिठो बनिएको छ। अबिगेलको हात के छ छ। सुप कस्तो दामी भएको छ। करी।
करी मिठो भएको छ।
डुबाउँदाखेरि सुपमा डुबाउँदा नि क्या?
हजुर।
सुपमा डुबाएको माछा मिठो भएछ। काँडा छ है, हेर्दा खबर। मस्त भयो, मस्त।
बिस्तारै खानु चाहिँ, माछाको त मसिनो काँडा हुन्छ कि।
एकदमै स्वादिष्ट भयो। ल।
पानी परेर विश्वास गर है।
आज रातभरि पनि पर्ने रहेछ है। एकछिन बसेको।
11 बजी परेको बिहानको।
नरोकिने खालको पानी पर्दैछ नि त एक लिमिटको।
रुई भन्दा त यो मिठो हुँदो रहेछ है।
हजुर।
पङ्कज, यसको नाम चाहिँ पङ्कज है।
पङ्कज। रुई पनि मिठो हुन्छ कि यसको काँडा कम्ती हुन्छ।
रुई चाहिँ काँडा केलाउँदा हत्तु हुन्छ नि त। यसको चाहिँ ठुल्ठुलो हुँदैछ, अलग्गै निक्लिहाल्छ।
अलग्गै निस्किहाल्छ, सजिलो हुन्छ।
आजको माछा करी चाहिँ यादगार बनायो बुढी, साह्रै दामी। दामी। हेर्दै खाऊ है, हेर्दै बिस्तारै।
हेर्दै खाँदैछु बिस्तारै।
मिठो भयो आज खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद।